यी भनाइहरूलाई सुन्नुहोस्।
ए केना पठा देबै? जब बिगड़े जेतै तऽ पठा के की करबै कोन संस्थामे? बाप रे बा, ई तऽ सब बर्बाद कर देलकै देश के।
ओ खाली छौड़ेके घाट नहि केना पठेबै बेटीके? ओहि संस्थामे नहि पठेबै बेटीके। बिगाड़ैके न है, सम्हारैके है।
धर्म विरोध काम करै छै, हमरा सबके समाज नहि मानै छै।
यहाँ सबै कुराहरू राम्रो छ। यहाँ खेल्नेदेखि लिएर सबै स्वास्थ्यहरूको लागि यताउति सबै राम्रो छ।
किन पठाउने आफ्नो बहिनीलाई? म किन पठाउने? तपाईँ आफ्नो बहिनीलाई पठाउनु, म आफ्नो बहिनीलाई पठाउन्न। नराम्रो भने सेक्स सम्बन्धी त्यो अहिले आवश्यकतै छैन हाम्रो बहिनीहरूलाई पढ्ने खेल्ने पढ्ने बेलामा, त्यो किन आवश्यकता त्यसको?
विद्यालयमा आएर कन्डमका बारेमा तपाईँले होइन जुन चाहिँ कुरो गर्नुहुन्छ, त्यो चाहिँ मलाई चाहिँ मन परेन।
यी भनाइहरू सुनेपछि एउटा स्पष्ट अनुमान के लगाउन सकिन्छ भने आजसम्म युवाहरूलाई समाजको अभिन्न अङ्ग मानेर उनीहरूका लागि सहज मार्ग प्रशस्त गर्ने सोचको विकास भएकै छैन। देशको सम्पूर्ण भविष्य बोक्ने वर्ग हो आजको युवा पुस्ता। कतै सामाजिक आर्थिक संरक्षणको अभाव सहेर कि त कुनै होटल अथवा रुखमुनि सबैलाई बटुलेर चाहिने नचाहिने गफ जुट्दै हुन्छ भने कतै समाजका अनावश्यक सांस्कारिक बन्धनहरूलाई पार गर्न नसकी चुपचाप सहेर बस्छ। देशका भविष्य वा कर्णधार जे भने पनि हुन्छ यिनीहरूलाई। यिनीहरूको मुस्कानमा देशले आफ्नो भविष्य खोज्नु छ। यिनीहरूले चाल्ने गरेको पाइलाले हाम्रो समाजले चाल्नुपर्ने बाटो देखाउँछ। दिनको सुरुवातसँगै सुरु हुने गरेका यी चोकका गफहरू होउन् वा बुजुर्गहरूको आफ्ना पछाडिका पिँढीप्रतिको धारणा, दुवैमा युवाप्रतिको बेवास्ता पाइन्छ। चाहे किताब कपी बोकेर स्कुल र घर गर्ने विद्यार्थी होउन् वा चौबाटोमा काम र रमाइलोमा अल्झेर बस्ने वर्ग, दुवैको भविष्य नै अन्धकार पार्ने खालका वातावरणहरू पनि यहीँ पाइन्छ। तौलिहवाकी मेनुका मुराउ होस् वा जलेश्वरको उपेन्द्र मण्डल, दुवैले एकै खालको समस्या बेहोरेका छन्। त्यो हो उनीहरूको किशोर तथा युवा अवस्थामाथि परिवार, समाज र राष्ट्रबाट भएको व्यवस्था। छोरी जन्मेर केही पढ्ने बित्तिकै बिहे गरेर पठाउने सोच, छोरा अलिकति बढेर ठुलो हुने बित्तिकै आफ्नै खुट्टामा उभिनुपर्ने बाध्यता।
यत्रो ठुलो भइसक्यो, अब त केही गर्ने बेला भो नि। खालि हल्लिएर हिँड्यो, गफ जोत्यो, चाहिने नचाहिने खायो, त्यतिकैमा जिन्दगी बित्छ।
दुवैले हाम्रो राष्ट्रलाई कतातिर दिशानिर्देश गर्दैछ? केही पढ्ने इच्छा छँदै सामाजिक चलन जोगाउन बिहे भएकी मेनुका मुराउको मन कति दुख्यो होला त्यति बेला।
बिहे त भयो, तर बिहेपछि लगत्तै युवा अवस्थामै उनको श्रीमान आर्थिक उपार्जनको लागि विदेशिनु पर्यो। मेनुका एक्लै बसेर समाजको अपमान र मनको पीडा सहँदै श्रीमानलाई पर्खने उपाय बाहेक केही थिएन भने उपेन्द्रलाई आफ्नो मनमा जे आयो त्यही अथवा साथीहरूसँग बहकिएर कुबाटोमा लाग्ने मार्ग प्रशस्त थियो। उपेन्द्रको साथीहरूलाई खुसी पार्ने बहाना होस्, श्रीमानलाई घर आएको बखत मेनुकाले दिनुपरेको सन्तुष्टिको बाध्यता, दुवैमा उनीहरूको सोझो सहमति छैन। अनुहारमा छडी खाँचो भए पनि मनको दुःख कसले बुझिदिने उनीहरूको। अरू परिस्थितिसँग त जुध्लान्, तर सामाजिक संरक्षण अथवा समयमै पाउनुपर्ने ज्ञानको अभावका कारण आफ्नो शरीरमा भएको स्वास्थ्यको समस्याको कुरा, झन् त्यसमाथि अहिलेको ठुलो समस्या HIV एड्सबाट कसरी बच्ने यिनीहरूले, यसको बारेमा कति जानकारी दिन सकेको छ समाज र राष्ट्रले आफ्नो युवा पुस्तालाई। यस्ता कति मेनुका र उपेन्द्रहरू जस्ताको जमातलाई केलाउने हो भने असुरक्षित शारीरिक सम्पर्क, बाँच्नुपर्ने बाध्यताले गरेको बसाइसराई आदिको विकराल समस्याबाट जोगाउन सके मात्र समाजले युवा पुस्ताप्रति केही आशा राख्न सक्ला, नत्र सही सूचना र सहुलियतबाट टाढा रहेर एउटा युवाको सही नागरिक बन्ने सपना त्यहीँ टुङ्गिन्छ। त्यो सकेको भए जो आफ्नो श्रीमानले विदेशदेखि बोकेर आएको HIV AIDS आफूभित्र पनि पालेर बस्नुपर्ने थिएन। न त उपेन्द्र मण्डलले विभिन्न कुलतको पछाडि लागेर HIV हुन सक्ने जोखिम अवस्थामा नै पुग्नु पर्थ्यो। अनिश्चित भविष्य, असीमित इच्छा र कहाली लाग्दो अतीत बोकेर कहाँ जाउन् अब यी? न त उमेर छँदै बिहे गरेर पठाउने मेनुकाका बाबुआमालाई थाहा थियो, न त सधैँ आर्थिक अभावका कारण झगडा गरिरहने उपेन्द्रका बाबुआमालाई।
उति बेला ख्याल गरेनौ, अहिले छोरो बिग्रियो भनेर टाउकोमा हात राखेर हुन्छ?
अनि के गर्ने त? उमेर पुगेपछि आफैले सोच्नु पर्छ नि। अब पनि सिकाइराख्नु पर्छ र त्यसलाई?
घरमा अलच्छिन भनेर निकालिएकी मेनुका र आवारा भनेर कहलिएको उपेन्द्र दुवैको अगाडि केही थिएन। थियो भने मात्र तिनै सामाजिक विसङ्गतिहरू, घृणा र तिरस्कार। मरिसकेको आशा लिएर हिँडिरहन्थे उनीहरू चुपचाप आफ्नै आफ्नै बाटोमा। दुवैको यात्राले त्यहाँ गएर नयाँ मोड लियो, युवा मैत्री केन्द्र YFS, जहाँ उनीहरूको लागि जीवनलाई सही तरिकाले बढाउने स्पष्ट बाटाहरू थिए। YFS मा भएका यिनै क्रियाकलाप र युवाहरूको लागि भएका कार्यक्रमहरूले उनीहरूको जीवनलाई यसरी बदलिदियो कि न त उपेन्द्रले आफ्नो बाबु आमालाई झुक्काएर पैसा माग्दै रक्सी पिउँदै गर्नु पर्यो, न त मेनुकाले समाजको अवहेलना र घृणा सहेर बस्नु पर्यो।
वाइएफएसमा आएपछि सबभन्दा फर्स्ट टाइम होइन, म त्यस्तै अलिकता मन पर्दैन थियो मलाई। यहाँ आयो, खालि किताबसिताब मात्रै हेऱ्यो, टिभी हेऱ्यो, बस्यो होइन। केटाहरू पनि उस्तै उस्तै आफ्नै पाराले। अनि म प्रायः चाहिँ एक्लै बसिरहन्थेँ। अनि एक दिन युथ मोबिलाइजर दाइले के भन्नु भने मलाई सबै साथीहरूसित चिनाइदिनु भयो। अनि जुन मसित मलाई लिएर आएको साथी पनि मसित प्रायः सँगै हुन्थ्यो होइन। अनि बिस्तारै बिस्तारै म यहाँ आउने बानी भयो।
वाई आपसीमा हम काम करित हन आरू गांव गांव में गए के जाए के शिक्षा भी दीत हन सबके, अपने भी हिम्मत रखे हैं और के भी हिम्मत चाहित हन कि मतलब बलियो हो कह के।
आफ्नो धर्म, जात, संस्कार सबै बिर्सेर दुवै आफ्नो बाटोमा लागे, एउटै कर्ममा, आफू जस्ता युवाहरूलाई आफ्नो जस्तो बाटो अपनाउन नपरोस् भनेर सिकाउनका लागि। जीवन अमूल्य छ, यसलाई मनभरि जिउनुपर्छ। आफ्नो लागि मात्र होइन, अरूको लागि पनि केही गर्दै बाँच्नुपर्छ। आज उनीहरू यसरी नै हिँड्दैछन् आफ्नो यात्रामा। हालसम्मको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा 70,000 भन्दा बढी व्यक्तिहरू एचआईभी एड्सबाट प्रभावित छन् भन्ने अनुमान गरिएको छ, जसमध्ये 1/3% युवाहरू छन्। यी तथ्याङ्कहरूलाई अक्षरमा मात्र सीमित हुन नदिएर कुनै एउटा ठोस कदम चाल्ने बेला आइसकेको छ। वाइएफएस यो कदमको सहयोगी बन्न सक्छ।
कसैलाई केही सामान्य एसटिआईकै शङ्का छ, उसले गएर कहाँ जचाओस्? त्यही हस्पिटलमा जचाओस्, सरकारी हस्पिटलमा, जहाँ उसको ड्याडको पनि गएर जचाउँछ, उसको मम्मी पनि त्यहीँ जान्छ, अनि उसको घरको परिवारहरू पनि त्यहीँ जान्छ। अनि त्यो अङ्कलले नभए पनि आफ्नै अङ्कल अथवा कोही उसमा हस्पिटलमा काम गरिरहेको हुन्छ, ए फलानुले त एसटिआई चेक गराउन आएको थियो अरे, त्यसले के गरेर एसटिआई भयो त्यसलाई, अनि अथवा एचआइभी टेस्ट गराउन आएको थियो, त्यो त ड्रग युजर रहेछ आदि इत्यादि। अनि हामीले कहाँ जानु?
कर, बल, छलमा परेर एचआईभी एड्सका शिकार भएकाहरूको पुनर्स्थापनाको लागि त सबैले गर्लान्, तर समस्या त्यहाँ मात्र छैन। समस्या ती प्रश्नहरूमा गएर टुङ्गिन्छ जुन प्रश्नको उत्तर आज परिवार, समाज, देश र एचआईभी एड्ससँग सम्बन्धित लगानीकर्ताहरूले खोज्नु जरुरी छ।
यहाँ आएपछि अब केही कुरा पनि डर भएन, कन्फिडेन्सियालिटीको कुरा छ। यहाँ हामीले कसैलाई थाहै हुँदैन। इभन मैले टेस्ट गराएको कुरा मलाई मात्र थाहा हुन्थ्यो, मैले अरू साथीहरूलाई नभनेको थाहै हुन्थेन। अनि त्यो भएपछि के हुन्छ भने हामीहरू जस्तो केटाहरूलाई यो ठाउँमा आएर निर्धक्क भएर चाहिँ टेस्ट गराउन सकिन्छ। टेस्ट गराउने कुरा मात्र भएन, अब केही रोग लागेको छ भने एसटिआई भने फ्रीमा औषधि पनि खान पाइन्छ।
म एउटा टिनेजर हो, केटी होइन, भनेपछि ममा पनि धेरै चेन्जेसहरू आउँछ, प्रब्लमहरू हुन्छ होइन। अनि घरमा त मम्मी बुवाहरूसँग दिदीहरूसँग पनि सेयर गर्न गाह्रै हुने। सबैभन्दा ठुलो त लेडिजलाई मेन्स्ट्रुएसन भयो होइन, त्यो त झनै लाज लाग्ने, अब डर पनि लाग्थ्यो होइन त्यस्तो बेलामा। अनि त्यसपछि त्यसको बारेमा पनि हामीले यहाँ आएर नै के होला, मेन्स्ट्रुएसन हुनै पर्ने हो कि कसो हो होइन। अनि यहाँ आएपछि अरू हाम्रो हामीभन्दा पनि जान्ने सुन्ने साथीहरू छ होइन, अनि उनीहरूसँगै सेयर गऱ्यौँ।
यहाँ आएर हामीले थुप्रै कुराहरू सिक्छौँ र यहाँ सिकेका कुराहरूलाई गएर आफ्नो टोल समुदायमा भन्ने गर्दछौँ। हाम्रा अभिभावकहरूले पहिला पहिला एसआरएचको बारेमा थाहा थिएन, अनि पछि जब उहाँहरूले थाहा भयो अनि के हाम्रा छोराछोरीहरू भविष्यमा गएर यो कुरा सिकेपछि भविष्यमा गएर उहाँहरूले काम दिन्छ, जीवनको लागि उपयोगी हुन्छ, तब हामी यहाँ आउँछौँ। हाम्रा अभिभावकहरूले केही पनि भन्नुहुन्न र जाऊ भन्नुहुन्छ।
युथ फ्रेन्डली सर्भिसहरू पनि छ, हामीलाई पढ्नलाई बुक्सहरू छ, अनि चाहिँ टिभी हेर्नु सबै मनोरञ्जन लिनको लागि सबै सामग्रीहरू छ। यहाँ आउनुभन्दा पहिला म एकदम मलाई केही पनि थाहा थिएन। अनि म यहाँ आइसकेपछि यस्तो यस्तो नलेज पाएँ मैले, यौन रोग सम्बन्धी, एसटिआईहरू सम्बन्धी, एचआइभी सम्बन्धी यस्तो नलेज पाएँ। अनि म क्लासमा गएर साथीहरूलाई यस्तो नलेजहरू दिइरहेको थिएँ। अनि चाहिँ आफ्नो पियर ग्रुपमा पनि मैले एकदम सेयर गर्थेँ।
हाम्रो युवाहरूको लागि यो कार्यक्रम हुनुपर्छ र यो युथ फ्रेन्डली सर्भिस सेन्टरहरूले राम्रो माने सब राम्रो कुराहरू दिएको छ र यसलाई हामीले हाम्रो यो नगरपालिका चाहे हाम्रो कुनै वार्ड र कुनै क्षेत्रभित्र नराखेर यो कार्यक्रम हाम्रो हरेक टोल, हरेक भिडिसी, हरेक सहरमा जानुपर्छ यस्तो कार्यक्रम।
आफ्नो बुढेसकालको सहारा मानिने आफ्ना सन्तानलाई त्यो उमेरमा दिनुपर्ने संरक्षण के? सामाजिक विकासका आधारशिला मानिने युवा पिँढी नै आफ्नै समाजका संस्कार र बाध्यतामा अल्झन पुग्छन् भने स्वच्छ समाजको परिकल्पना कसरी हुन सक्छ? राष्ट्रको जिम्मेवारी जुन युवा पुस्ताको काँधमा हाल्नुपर्छ, उनीहरूकै काँध कमजोर भयो भने भोलिको जिम्मेवारी उनीहरूले कसरी उठाउँछन्? HIV AIDS सङ्क्रमित व्यक्तिहरूलाई बाँच्नको लागि प्रोत्साहित गर्ने त छँदैछ, तर HIV एड्सको महाभयङ्कर सङ्क्रमणबाट युवा पुस्तालाई समयमै बचाउन परिवार, समाज, देश र अन्य लगानीकर्ताहरू सबैले के सोच्ने बेला आइसकेको छैन? के हाम्रा आउँदा पिँढीहरूलाई सशक्तिकरणतर्फ लैजान यस्ता संस्थामा जान उत्प्रेरित गर्न जरुरी छैन? देशका केही भागमा मात्र सीमित यस्ता कार्यक्रमहरूले मेनका र उपेन्द्र जस्तालाई त केही सघाउ पुर्याउन सक्यो, अनि अरूका लागि? आफूले गरेका काममा हामी सबैले गर्व गरौँ, तर सोचौँ, सुनौलो भविष्य पर्खेर उभिएको युवा पुस्ताका यी आँखाहरूलाई कुनै दृष्टि दिन अझै बाँकी छ कि? उनीहरूका लागि हामीले अझै केही गर्न बाँकी छ कि?